नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भोलेनाथ र माता पार्वतीको आशीर्वाद हजुरहरूमाथि सधैँ बनिरहोस्। हामीले भगवानको आराधना गऱ्यौँ, भगवानलाई विश्वास गऱ्यौँ, भगवानको भजन कीर्तन गर्दै गयौँ भने हामीमाथि आउने पीडा पनि भगवानले लिनुहुन्छ। कसरी सुन्नुहोस् एउटा कथाको माध्यमबाट। एउटा गाउँमा एक दिन एउटा गुरुजी आउनु भएको थियो प्रवचन गर्नुको लागि। उहाँ कस्तो हुनुहुन्थ्यो भने अरूको अनुहार हेरेरै उहाँ थाहा पाउनुहुन्थ्यो कि उसको मनमा के चलिरहेछ भनेर। अनि त्यहाँनिर एउटा व्यवसाय गर्ने मान्छे पनि आउनुभयो र उहाँले सुनिरहँदाखेरि महाराजले देख्नुभयो यो मान्छे त अलिकति नास्तिक रहेछ भनेर र उहाँलाई बोलाउनु भयो। बोलाएर चाहिँ उहाँले सोध्नुभयो, तिमी भगवानको विश्वास नगर्दो रहेछौ, भजन कीर्तन नगर्दो रहेछौ, आजदेखि भजन गर्ने गर भन्दाखेरि त्यो व्यवसाय मेनले के भन्यो भने, अह मेरोमा त फुर्सद छैन, म एउटा बिजनेसम्यान हो, मलाई बिजनेस गर्ने फुर्सद छैन त म भगवानको भजन कीर्तन कहिले गर्छु, म गर्नु सक्दिनँ भनेर डाइरेक्ट मना गर्दाखेरि गुरुजीले के गर्नु भन्नुभयो भने, हेर तिमी भजन मात्रै गर, पूजापाठ गर्नु भ्याउँदैन नगर, भजन कीर्तन गर, हेर तिम्रो बिजनेस जति छ त्योभन्दा डबल भएर जानेछ, ट्रिपल पनि हुन सक्नेछ भनेर गुरुजीले भन्दाखेरि त्यो बिजनेसम्यानले के भने, ए हो र, भजन गर्दाखेरि मेरो बिजनेस डबल हुन्छ भन्दा, अँ तिमी गरी हेर, हेर तिम्रो साँच्ची नै बिजनेस डबल ट्रिपल भएर जानेछ भन्दाखेरि उसले हुन्छ त भनेर राम नामको शब्द सुनेको थियो र भजन सिकाउनु भयो गुरुजीले राम नामको। अनि उहाँले त्यसै गर्नुभयो, घरमा गएर भजन सुरु गर्नुभयो है। बस्दा पनि उठ्दा पनि भजन गर्दा गर्दै के गर्नुभयो, त्यहाँदेखि 2-3 दिन गरिसकेर जब टोयलेट जाने, टोयलेटमा ऊ गएर बेसी भजन गर्ने, टोयलेटमा पेट पनि सफा मन पनि सफा गर्ने, ऊ खालि टोयलेटमा बसेर चाहिँ त्यति बेला फुर्सद पाउँदा भजन गर्ने, भजन गर्दाखेरि रामको नाम धेरै जप्ने, मग्न हुने, रामकै भजनमा मग्न हुने। अनि एक दिन के भयो भने हनुमानले यो कीर्तन सुने, किनभने हनुमानकोमा त यो वरदानै छ कि कतै राम नाम भयो भने, रामको भजन गयो भने वहाँनिर ऊ प्रकट हुने। हौ त्यस्तै जब हनुमानले सुन्नुभयो, हनुमान त्यति बेला के गर कुदेर गएर वहाँनिर दर्शन दिनुभयो। दर्शन दिँदाखेरि के भयो भने हेरिरहेको छ त भक्त त टोयलेटमा बसेर गइरहेको छ। अनि हनुमानले यहाँ के गरेको भनेर कराएर उठ्दाखेरि त्यो मान्छेले म त रामको भजन गरेको भने त यो पनि गर्ने जग्गा हो भनेर उसलाई ढाडमा अलिकति समारेर ढाडमा ठ्याम्मा हिर्कायो हनुमान त्यहाँबाट जानुभयो है। हनुमान भगवान उनलाई दर्शन दिएर उनको ढाडमा हिर्काइवरी त्यहाँदेखि जानुभयो। गएर हनुमान भगवानले के सोच्नुभयो, यो म प्रभु रामलाई भन्नेछु कि भगवान राम तपाईँको भक्तहरू पनि कस्तो कस्तो छन् भनेर चाहिँ उडेर सिधा रामको जानुभयो महलमा। जाँदाखेरि हेर्दाखेरि त राम भगवान अलिकति चिन्तित भएर बस्नु भएको छ, दुखी हुनुहुन्छ, उसको अनुहारमा खुसी थिएन। अनि हनुमान भगवान गएर श्री रामको चरणमा प्रणाम गरिवरी सोध्नुभयो, प्रभु आज त तपाईँको अनुहारमा खुसी छैन, म तपाईँले एउटा खबर सुनाउन आएको थिएँ, तर तपाईँको अनुहार हेरेर मैले पहिला जान्नु इच्छुक भएँ कि आज तपाईँलाई के भयो, तपाईँ किन दुखी हुनुहुन्छ भन्दाखेरि प्रभु रामले भने, होइन होइन केही भएको छैन, भन तिमी के भन्नु आएको भन्दाखेरि फेरि हनुमानले भने, होइन होइन तपाईँ पहिला आफ्नो पीडा बताउनुहोस्, के भयो तपाईँलाई भन्दाखेरि, होइन तिमी के भन्नु आएको भन न भनेर प्रभुले रामले भन्दाखेरि हनुमान मान्नु भएन। प्रभु राम तपाईँलाई मेरो कसम छ, भन्नुहोस् तपाईँलाई के भयो भन्दाखेरि त्यति बेला प्रभु रामले भन्नुभयो, होइन त्यस्तो त केही भएको छैन, तर अलिकति मलाई भन्दा के भयो के भयो भन्नुहोस् प्रभु भन्दाखेरि अलिकति मेरो यो वस्त्र उठाएर हेर त पछाडि भन्दाखेरि हनुमान भगवानले प्रभु रामको पछाडिको वस्त्र उठाएर हेर्दा त भगवान प्रभु रामलाई ढाडमा कसैले हिर्काएको छाप देख्नुभयो है हनुमानले। अनि त्यति बेला र हनुमानलाई भन्नुभयो, के भयो प्रभु राम तपाईँलाई यस्तो कसले गर्यो, प्रहार कसले गर्यो भन्नुहोस् त, अहिले म उसको रेहाई छैन, म उसलाई छोड्ने छुइनँ भनेर हनुमानले सोद्धाखेरि प्रभु रामले भनेर होइन होइन म भन्नु सक्दिनँ भनेर, भन्नुहोस् तपाईँले कसरी कसले गर्यो भन्दाखेरि म भन्नु सक्दिनँ भनेर फेरि भन्नुभयो प्रभु रामले। अनि यो त मैले हेर्दैछु, यो त बानरको हातको छाप हो, को बानरले यस्तो गर्यो भन्नुहोस् त प्रभु भन्दाखेरि अहिले त म भन्दिनँ भन्दाखेरि त्यति बेला हनुमान बेचैन भएर मेरो प्रभुलाई कसले प्रहार गर्यो भनेर उहाँ भएको जति सबै बानरहरूलाई बोलाए, म दिन्छु उसलाई सजा भनेर हनुमानले सबै बानरहरू बोलाएर चाहिँ प्रभु रामको ढाडमा छाप देखाऊ मलाई, कसको यो कसको हातको छाप हो, कुन बानरको यति साहस भयो मेरो प्रभुमाथि हात लाउने भनेर त्यहाँको सबै बानरहरूलाई बोलाएर हात मिलाउनु कोसिस गर्नुभयो। ढाडमा लुगा खोलीवरी चाहिँ प्रभु रामको लुगा खोलेर बानरहरूलाई सबैलाई बोलाएर हातको छाप लाउँदाखेरि कसैको छाप मिलेन। त्यति बेला प्रभु रामलाई फेरि हनुमानले भन्नुभयो, प्रभु यो बानरहरूको त कसैको हातको छाप बसेन नि, भन्नुहोस् त कुन बानरले गर्यो यस्तो भन्दाखेरि प्रभुले भन्नुभयो, हनुमान सबैको छाप हेऱ्यौ भन्दाखेरि हजुर मैले सबैको छाप हेरेँ, अनि तिम्रो हातको छाप पनि हेऱ्यौ भन्दाखेरि होइन प्रभु तपाईँले के भन्नुहुँदैछ, म तपाईँलाई कसरी प्रहार गर्नु सक्छु, मेरो हातको छाप तपाईँमाथि कसरी आउँछ, मैले त तपाईँलाई प्रहार नै गरेको छुइनँ भन्दा होइन एकताल गरी हेर न भनेर भन्नुभयो प्रभुले। अन्त त्यति बेला हनुमानले प्रभु म माथि के भन्नुहुँदैछ तपाईँ भनेर पनि डराइ डराइ हात लाँदाखेरि छेउमा हात लाँदै गर्नुभयो। छेउमा हात लाँदा लाँदा ठ्याक्क मिलाउँदा त हनुमानको पो हात ठ्याक्कै मिल्यो है। अनि त्यति बेला प्रभुलाई भन्नुभयो, प्रभु यो कसरी भयो, मैले कसरी के गरेर मेरो हातको छाप तपाईँमाथि पर्यो भन्दाखेरि त्यति बेला प्रभुले भन्नुभयो, हेर तिमी त मेरो प्रिय भक्त हो, तिमी मेरो प्रिय हो, तर अरू पनि छन् मेरो प्रिय भक्त। उहाँले मेरो नाम पुकारे भने, उहाँले मेरो नाममा भजन कीर्तन भयो भने पनि उहाँको स्वरूप म उहाँलाई सहायता गर्नेछु। आज मेरो एउटा भक्तले भजन गर्दाखेरि तिमीले के गर्यौ भन्दाखेरि प्रभु म त्यही त भन्नु आएको, हेर्नुहोस् न तपाईँको नाममा टोयलेटमा बसेर भजन गर्दैछ, यो त अनौठो भयो होइन भन्दाखेरि मेरो भक्तहरूले जहाँ पनि बसेर पुकारुन्, मेरो नाम गरे भने उहाँलाई म आशिष दिनेछु भनेर प्रभु रामले भन्नुभयो। त्यति बेला हनुमान छक्कै पर्नुभयो कि मैले प्रभु रामको भक्तलाई हात लाउँदाखेरि भगवानमाथि त्यो पीडा भयो, भगवानले त्यो पीडालाई लिनुभयो, भगवानलाई दर्द भयो, भगवानलाई आज त्यो हातको छाप 5वटा अम्लाको छाप ढाडमाथि बस्यो भन्दाखेरि प्रभु हनुमान त्यति बेला लज्जित हुनुभयो कि उहाँले सोच्नु भएको थियो म सबैभन्दा ठुलो भक्त हो प्रभु रामको, तर उहाँ सँगसँगै अरू भक्तलाई पनि भगवानले सहायता गर्नुहुँदो रहेछ, अरू भक्तलाई पनि भगवानले हेर्नुहुन्छ भनेर ऊ लज्जित भएर त्यति बेला प्रभु रामलाई क्षमा माग्नुभयो। यस्तो हुन्छ, हामीले मनले स्वीकार मान्यौँ भने, भगवानलाई आराधना गऱ्यौँ भने मनले जहाँ पनि हामी बसेर गर्न सक्छौँ। र हामीले मनले तनले गऱ्यौँ भने त्यो बिजनेसम्यानले पनि त्यसरी तन मनले पहिला नगरेको, तर जब भने कि उहाँ गुरुजीले भन्नुभयो कि तिमीले भगवानको नाम मात्रै जपेर मन्त्र जाप नगरेर पनि भजन कीर्तन गऱ्यो भने भगवानले तिम्रो साथ दिनेछन् र तिम्रो बिजनेस डबल ट्रिपल हुनेछन् भने उसको यो मनमा विश्वास थियो कि भगवानले मलाई साथ दिन्छन् भनेर ऊ मग्न भएर जति बेला ऊ एकान्तमा हुन्थे, टोयलेटमा बसेर उसले एकान्तमा जब समय पाउने त्यति बेला भगवानको नाम लिँदाखेरि भगवानले उसको पुकार सुन्नुभयो। ऊमाथि पनि भगवान प्रसन्न हुनुभएको थियो, त्यही भएर उसको पीडालाई भगवानले लिनुभयो। ऊ हनुमानले जति बेला प्रहार गरे त्यो व्यक्तिलाई केही भएन, उसलाई दर्द पनि महसुस भएन, तर त्यो दर्द पीडा चाहिँ भगवानमाथि आयो। यस्तो हुन्छ हाम्रो भगवान प्रभुले हामीमाथि कृपा यसरी गर्नुहुन्छ। त्यही भएर हाम्रो मुखमा पनि सदा भगवानको नाम होस्, उहाँको मन्त्र जाप होस् र उहाँको भजन कीर्तन चाहिँ हाम्रो मनमा मुखमा भइरह्यो भने पनि हाम्रो मन पनि सफा हुने, मुखमा पनि प्रभुको नाम हुने, हामी धेरै हाम्रो जीवन कल्याण हुनेछ। त्यही भएर हजुरहरू पनि सधैँ भजन कीर्तनमा मन लगाउनुहोस्, प्रभुको नाम शरण स्मरण गरिरहनुहोस्। यही छ आजको मेरो कथा। हजुरहरूलाई मन पर्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोस्। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। प्रेमले भन्नुहोस् ओम नमः शिवाय, हर हर महादेव, माता पार्वती की जय।